अहिलेसम्म हाम्रो यहाँको स्थिति हेर्दाखेरि चाहिँ हाम्रो मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई हामीले उहाँहरूलाई नियुक्ति गर्ने सूचना प्रकाशित गरेर उहाँहरूको ट्रेनिङ पनि भइसकेको छ। अन्य कर्मचारीहरूको आज र भोलि चाहिँ उहाँहरूको चाहिँ नियुक्ति पत्र वितरण काम भइरहेको छ। सूचनामा हामीले चाहिँ के अरे हाम्रो निर्वाचन अधिकृत कार्यालयबाट सूचना प्रकाशित भइसकेको छ। आज उहाँहरूले आफ्नो नियुक्ति बुझ्दै हुनुहुन्छ। हाम्रो 18 गते बेलुका सबै मतदान स्थलमा सुरक्षाकर्मी सहितको हाम्रो कर्मचारी टोलीहरू पुगिसक्नुहुन्छ र त्यस पछाडि हाम्रो 18 गतेदेखि 18, 19, 20, 21 गते नै गर्ने उहाँहरूका कामहरू तोकिएका छन्। ती कामहरू गर्नमा चाहिँ उहाँहरू सबैजना लाग्नुहुन्छ। त्यसपछि 18 गते उहाँहरू पुगेर त्यसको सूचना प्रकाशित गर्नुपर्ने, चारवटा सूचना, त्यसरी उहाँहरूले त्यहाँ पुगेर प्रकाशित गर्नुपर्ने सूचनाहरू, चार किल्ला तोकिएका सूचना प्रकाशित गर्नुपर्ने, के अरे जाँच मादक पदार्थ सेवन गर्न नहुने खालका सूचना प्रकाशित गर्नुपर्ने, खाद्य तयारहरू प्रयोग गर्न नपाइने खालका सूचना, ती खालका सूचनाहरू उहाँहरूले प्रकाशित गर्नुहुन्छ। भनेदेखि 21 गते चाहिँ उहाँहरू के अरे 19, 18 गते भनेदेखि 19 गते चाहिँ उहाँहरूको मुख्य काम भनेको चाहिँ त्यहाँको राजनीतिक दलहरूसँग सम्पर्क कायम गर्ने, उहाँहरूसँग बस्ने र मतदानका दिन मतदान प्रतिनिधि भएर आउने प्रतिनिधिहरूको नाम लिस्ट माग्ने, त्यसको लागि फर्म एउटा छ, त्यो उहाँहरूले दिनुहुन्छ र त्यो अनुसार भरेर सङ्कलन गर्ने लगायतका केही कामहरू तोकेका ती कामहरू गर्नुहुन्छ। अनि 21 गते चाहिँ मुख्य रूपमा उहाँहरूले त्यो बुथ, 20 गते चाहिँ 21 गतेको चुनावको लागि बुथ बनाउने कामहरू र त्यसमा चाहिँ प्रत्येक त्यहाँ खटिने व्यक्तिहरूको चाहिँ जिम्मेवारी तोकेर कसले के काम गर्नुहुन्छ भनेर जिम्मेवारी दिएर चाहिँ तोक्ने कामहरू चाहिँ गर्नुहुन्छ। र हामीले 21 गते चाहिँ बिहान 7 बजेदेखि चुनावको चाहिँ सुरु गर्ने गरी हाम्रो तयारी भइरहेको छ। र चुनावको उसलाई गर्दाखेरि अलिकति सँगसँगै उठ्ने कुरो भनेको सुरक्षाको कुराहरू पनि हुन्। त्यसलाई सुरक्षाको लागि चाहिँ हाम्रो चाहिँ 3 घेरामा सुरक्षाको व्यवस्थापन यहाँ पनि राम्रोसँगले गरिसकेको छ। हाम्रोमा चाहिँ 1535 निर्वाचन प्रहरीहरू, हाम्रो सशस्त्र प्रहरीको, रेगुलर नेपाल प्रहरीको पनि सब बाहिरबाट अर्को टोलीहरू आइसक्नु भएको छ। त्यो हिसाबै अहिले आइसक्नु भएको छ कमान्डको लागि एउटा भनेदेखि सशस्त्र प्रहरीमा पनि एकजना थप बिएसयु सहितको टोली हाम्रोमा चाहिँ आइसकेको छ। नेपाल आर्मी, नेपाली सेनाको चाहिँ हाम्रो चाहिँ आर्मीको चाहिँ यहीँ हाम्रो गण भएकोले गर्दाखेरि बाहिरबाट हाम्रोमा थप उहाँहरू आउनुहुन्छ सेनाको, किन हामीसँग गण भएकोले हामीले प्रशस्त उहाँहरूको हुनुहुन्छ। त्यसले गर्दा पहिलो घेरामा हाम्रो नेपाल प्रहरी र निर्वाचन प्रहरीहरू जसले चाहिँ मतदानको दिन मतदान केन्द्रकै सुरक्षाको लागि उहाँहरू खटिनु भएको छ, त्यो व्यवस्थापन गरेका छौँ। त्योदेखि बाहिरपट्टि चाहिँ हाम्रो चाहिँ 3वटा टोली हुन्छ। एउटा नेपाल प्रहरीको नै मोबाइल टोली हुन्छ, त्यसले चाहिँ त्यो प्रत्येक पालिकामा नै हाम्रो चाहिँ एउटा पालिकामा 2 टाका दरले हाम्रो चाहिँ 9वटा पालिका 18वटा चाहिँ हाम्रो त्यो हुन्छ। त्यो सँगसँगै अब नेपाल सशस्त्र प्रहरीको टोली हुन्छ, स्ट्राइकिङ टोली, उहाँहरूको चाहिँ हाम्रो
1 बजे 1 बजे दलबहादुर सर आउनु,
मोबाइल उहाँहरूको सबै पालिकामा उहाँहरूको उपस्थिति हुन्छ। भनेदेखि नेपाली सेनाको त त्यो स्ट्राइकिङ टोलीसहित गरेर एउटा पालिकामा 3वटा हुने गरी लगभग होइन 39वटा हुन्छ नि, एउटामा 3वटा भन्दा पनि बढी हुन्छ, बढ्न पनि सकेको अझै उहाँहरूको पनि त्यो अझै भनेको हाम्रो सेक्युरिटी अझै बढाउनु सक्छ।
दलबहादुर सर आउनु, दलबहादुर सर हाम्रो बढ्न पनि सक्छ। मैले मिटिङमा छु कि।
भनेदेखि प्रत्येक पालिकामा नै हाम्रो 3टै सुरक्षा निकायको प्रतिनिधित्व रहेको हुन्छ। बस्नुहोस् अगाडि उहाँहरू आउनु भएको छ, सरलाई स्वागत छ। त्यसले गर्दाखेरि हाम्रो सुरक्षाको लागि चाहिँ हामीले चाहिँ राम्ररी त्यसलाई व्यवस्थापन गरिसकेका छौँ। अहिलेसम्म हाम्रो त्यो भइसकेको छ। मतदानको दिन अब चाहिँ पनि मतदान समयमा सुरु गर्ने, सक्ने र मतदान पछाडिका मुख्य गरेर भनेको मतपत्र ढुवानीको लागि हामीले त्यो योजना बनाइसकेका छौँ। हामीले चाहिँ अहिले चाहिँ त्यो यातायात व्यवसायहरूसँग चाहिँ गाडीको लागि छलफल गरिरहेका छौँ। त्यो हाम्रो टाइम हुन्छ, हामी भोलि पर्सिमा त्यो पनि कुन गाडीदेखि कहाँदेखि पिकअप गर्ने भन्ने खालको कुरोसम्म हामी डिटेलमा तयारी गरिरहेका छौँ। हाम्रो तयारी हो भने अहिलेसम्मको हाम्रो यहाँको स्थिति हेर्दाखेरि पनि अब आचार संहिताका सामान्य भए पनि त्यस्तो खालको ठुलो आचार संहिता उल्लङ्घनका केही कुराहरूमा चाहिँ त्यस्तो घटना घटेको हामीलाई त्यो धेरै ठुलो उजुरहरू पनि कमै छन्। केही उजुरहरू छन्, त्यसलाई हामीले केहीलाई कारवाही पनि गरेका छौँ, केहीलाई अलिकति सचेत गराउने खालका कुरा गरेका छौँ। केही अनलाइनका मिडियाबाट भएका कामहरूको लागि चाहिँ हामीले चाहिँ छानबिनको लागि भनेर माथि पनि पठाएका छौँ र केहीलाई चाहिँ हामीले यहाँदेखि पत्र काट्ने काम पनि गरेका छौँ त्यो आचार संहिता उल्लङ्घन भयो भनेर। तर पनि अब यो यत्रो निर्वाचनमा अब आचार संहिताको उल्लङ्घन सानो पनि हुनु राम्रो होइन, तर पनि हामीले के छ भन्दाखेरि अहिले नै त्यस्तो ठुलो खालको आचार संहिता उल्लङ्घन भएर हुने खालको घटनाहरू चाहिँ हाम्रोमा कमै घटेका छन्। हाम्रो यो सरल अब निर्वाचनमा हामी के गरिरहेका छौँ भन्ने खालको कुरोमा चाहिँ हो। सबै अब निर्वाचन दलहरूका उम्मेदवारहरू अहिले मैदानमै हुनुहुन्छ, प्रायः सबै उहाँहरूले चुनाव प्रचार प्रसार गरिराख्नु भएकै छ। काहीँ केही नहुँदाखेरि धेरै जसो भनेको हामीले देखेको के छ भन्दाखेरि चाहिँ एउटा सौहार्द्रता पनि छ। किनभने दुईजना उम्मेदवारहरू भेट्दाखेरि अङ्कमाल दलका माला लगाइदिएका दृश्यहरू हामीले प्रशस्त।
देखिरहेका छौँ। हामी घुम्न जाँदाखेरि पनि एउटै बाटोमा ओतिर परतिर तिन चार चारजनाको लाइनै त्यहाँनिर चाहिँ कार्यक्रमहरू गरिराख्नु भएको, कोण सभा गरिराख्नु भएको हामीले आफै पनि देखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँको अहिले भन्ने त्यो खालको अब केही केही सोसियल मिडियामा धेरै भयो कि जस्तो पनि लाग्छ कहिले कहिले, त्यो खालको आउँछ। तर त्यस्तो खालको त्यो ठुलो खालको चुनावको बेलामा राम्रै सबै सधैँ त्यही भइरहेको छ भन्ने खालको त हुँदैन। हाम्रो अपेक्षा चाहिँ के हो भन्दाखेरि योभन्दा अझ सौहार्दपूर्ण हुनु भन्ने खालको नै हो कुरो हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सामान्य हाम्रोमा चाहिँ अहिलेको तयारीका कुराहरू चाहिँ किन